नारायणघाट बुटवल सडक विस्तारको म्याद एक वर्ष थप्ने तयारी। 4 लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक विस्तारको म्याद एक वर्ष थप्ने भएको छ। सडक विभाग आयोजना निर्देशालय एडीपीका आयोजना निर्देशक इन्जिनियर चुडाराम ढकालले निर्माण कम्पनीले म्याद धेरै मागेको भए पनि एक वर्ष थप्दा काम सक्ने सहमति गरेपछि म्याद थप्ने तयारी गरिएको जानकारी दिए। निर्माण कम्पनी र आयोजनाको कन्सल्टेन्टसँग कुरा गर्दा एक वर्षमा फिनिसिङ बाहेकका काम सकाउने सहमति भएको कारण म्याद थप्ने तयारी गरेका छौँ। उनले भने, निर्माण कम्पनीले 90% काम सकाउन सहमति भएपछि हामी एक वर्ष म्याद थप गर्न निष्कर्षमा पुगेका छौँ। आयोजना निर्देशक ढकालले अनुसार सडक आयोजना तेस्रो पटक थप भएको म्याद यही साउन 8 गते सकिँदैछ। हालसम्म आयोजनाको भौतिक प्रगति 69.3% सकिएको उनले जानकारी दिएका छन्। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्डको सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार अहिले निर्माण कम्पनीले दाउन्ने खण्डमा काम गरिरहेको छ। दाउन्नेमा सडकका कारण यात्रीलाई समस्या परेकोले त्यहाँ ढलान गर्न जनशक्ति केन्द्रित भएका छन्। दाउन्नेमा सडक ढलानसहित चोरमारामा कालोपत्र पुल निर्माण, 2 लेन सडक भएको ठाउँमा 4 लेन बनाउने, डिभाइडर बनाउने काम भइरहेको छ। सडक विस्तारका लागि अहिले 272 जना श्रमिक काम गरिरहेका छन्। यस खण्डमा पर्ने साना पुल निर्माण सम्पन्न भएर सवारी साधन सञ्चालनमा रहेको भए पनि ठूला पुल बन्ने क्रम जारी रहेको सूचना अधिकारीले खुलाएका छन्। डन्डाको सुक्खा खोलामा ठूलो पुल निर्माण भएर पनि एप्रोच रोड पहुँच मार्ग बनाउन बाँकी रहेका कारण सो पुल सञ्चालनमा आउन नसकेको उनले बताएका छन्। अहिले चोरमाराको पुल काम भइरहेको छ। बेलडिहा खोलाको पुल 2-3 दिनसम्म सञ्चालनमा आउनेछ। त्यस्तै जयश्री खोलाको पुलको ढलानको काम चाँडै गर्दैछौँ। अहिले पूर्वी खण्डको काम धमाधम अगाडि बढिरहेको छ, उनले भने। गैडाकोटको पुल चोकमा 100 मिटर सडक कालोपत्र गर्न बाँकी रहे पनि अबको एक महिनाभित्र कालोपत्र गरिने उल्लेख गर्दै खनालले यस खण्डमा पुल भएको ठाउँमा चोरमारामा र दुम्कीबासबाट दाउन्नेसम्म करिब 7 किलोमिटर कालोपत्र गर्न बाँकी रहेको बताएका छन्। नारायणघाट बुटवल सडकको 114 किलोमिटर मध्ये पूर्वी खण्डमा करिब 65 किलोमिटर छ। पूर्वी खण्डमा पर्ने सडक मध्ये 1.5 किलोमिटर जति क्षेत्रफल पुलले ओगटेको छ भने बाँकी रहेको करिब 7 किलोमिटर सडक पनि चाँडै कालोपत्र हुनेछ। अहिले दाउन्ने बाहेकको खण्डमा यात्रा सहज भएको उनले बताएका छन्। एक वर्षमा यस खण्डको भौतिक प्रगति करिब 20 किलोमिटर थपिएको उनले बताएका छन्। दोस्रो पटक थप गरिएको म्याद सकिँदा यस खण्डमा कालोपत्र सडक 29 किलोमिटर मात्र थियो, उनले बताएका छन्। असार मसान्तसम्म अहिले पूर्वी खण्डमा 56 किलोमिटर सडक कालोपत्र भएको छ। चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडले सडक विस्तारको काम गरिरहेको छ। निर्माण कम्पनीले नेपाल सरकारसँग 2075 साल माघ 24 गतेदेखि काम सुरु गरी 42 महिनामा सक्ने गरी ठेक्का सम्झौता गरेको थियो। निर्धारित समयमा काम नसकिएपछि निर्माण कम्पनीले विभिन्न कारण देखाउँदै सडक विस्तारको म्याद थप गर्दै आएको छ। अब थप हुने म्याद अन्तिम भएको सडक विभाग आयोजना निर्देशालय एडीपीका आयोजना निर्देशक इन्जिनियर चुडाराम ढकालले बताएका छन्। दुई खण्डमा विभाजन गरी काम भइरहेको नारायणघाट बुटवल सडक विस्तार योजना कुल लागत 16 अर्ब 99 करोड 52 लाख छ। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्ड गैडाकोट दाउन्ने 65 किलोमिटरको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार एवं पश्चिमी खण्ड दाउन्ने बुटवल 49 किलोमिटर लागत 7 अर्ब 86 करोड 34 लाख छ। एसियाली विकास बैंक एडीबीको 85% ऋण सहयोगमा अघि बढाइएको आयोजना बाँकी रकम सरकारको छ।